यहाँ नि कोही पनि खुसी र सुखी छैन क्या। एक न एक, एक न एक कुराले सब दुखी छन्। तपाईँ खुसी हुनुहुन्छ? नो। तपाईँ? नो। कोही पनि छैन। किनभने एउटा न एउटा दुःखले चाहिँ हाम्रो पछ्यौरी चाहिँ छोड्दैन क्या, समातिराखेको हुन्छ, होइन? दुःखभन्दा बढी, सुखभन्दा बढी दुःख छ मानिसको जीवनमा। तर आत्तिनु हुँदैन, सङ्घर्ष गर्नुपर्छ, होइन? एक न एक दिन सुखको दिन आउला भन्दै अगाडि बढ्ने, अनि जिन्दगी यत्तिकै काटिन्छ। हेर्नु, गरिबीको है, हामी जस्तो, के भन्छ, दुई छाक कमाएर खाने मान्छेहरूको जिन्दगी यत्तिकै बित्छ क्या। आज होइन भोलि सुख आउला भन्दा भन्दै हामी बुढा हुन्छौँ, मर्छौँ, तर सुख भने कहिल्यै आउँदैन। अब जसको भाग्य खप्परमै लेखेर आएछ, होइन, धनीमानी हुने खप्पर लेखेर आएछ भने त उसको त जिन्दगी अब सहज भइ नै हाल्छ, होइन? किनभने धनी परिवारमा जन्मिनु भनेको सुख शान्ति, शान्ति त हुँदैन, सुख चाहिँ लिएर आएका हुन्छन्, हरेक कुराको पूर्ति हुन्छ, उनीहरूको चाहना अनुसार बाँच्न पाएका हुन्छन्। तर सुखको लागि चाहिँ अलिकति पारिवारिक वातावरण राम्रो हुनुपर्छ, होइन? थोरैमा पनि सन्तुष्टि लिनुपर्छ भनेर भन्ने भनाइका साथ हामी गरिब मान्छेहरू चाहिँ त्यसरी अगाडि बढ्छौँ, किनभने अर्को अप्सनै छैन। अनि अब यहाँ सहरमा ठुल्ठुला घरहरू छन्, तर यहाँका मान्छे पनि दुखी देखेँ के मैले, किनभने गाउँघरतिर त सब परिवार एउटैमा हुन्छ नि त, मिठो मसिनो जस्तो खाए पनि, होइन, सँगै खाइन्छ, सँगै दुःख बेहोरिन्छ। तर यहाँ त्यस्तो सिस्टम छैन। यहाँ कस्तो सिस्टम रहेछ भने बुढाबुढी जति घरमा बस्ने, छोरा बुहारी छोरी सब अमेरिकातिर, लन्डनतिर, क्यानाडातिर, ठुल्ठुलो देशतिर हाँकिँदा रहेछन्। अब यहाँ बुढाबुढी आफैले पकाएर खान नसक्ने अवस्थाका पनि हुन्छन्। अब तिनीहरूलाई पनि दुःखै छ, छोराछोरी जन्माएर के स्वाद भयो त? सब आफआफ्नो करियरतिर लागे। हामी गाउँका मान्छे करियर बनाउने भनेर सहरतिर पस्छौँ, काठमाडौँतिर आउँछौँ, होइन? काठमाडौँका मान्छे बाहिर जाँदा रहेछन्। अब यसो कुरा बुझ्दै जाँदाखेरि अब शीतल ताप्न गइन्छ बाहिर, त्यहाँ टन्नै दिदीबहिनीहरू आमाहरू आएर बस्छन्, गफगाफ गर्दै जाँदाखेरि यसो कुरो बुझिन्छ, होइन? सुख सन्तुष्टि कसैको आत्मामा छैन। अब बुढा भएका बाआमा यहाँ छन्, छोरा बुहारी सबै विदेश छन् भनेपछि त बाबुआमाले त पकाएर खान पनि मान्छे राख्नुपर्छ। त्यो एक दिन त्यो मान्छे आइदिएन भने के पकाएर खानु? बाबुआमाका हातखुट्टा चल्न छाडे। त्यस कारणले बरु विदेश गएर, होइन, विदेशीका बाबुआमा स्याहारिन्छ नेपालीहरूले पैसाको लागि न। अब यहाँ पैसा छैन, देशमा भने जस्तो रोजगारी छैन, के गर्नु त, हाँकिनै पर्यो विदेशतिर नि, त्यो पनि एउटा बाध्यता हो नेपालीहरूको। अब यहाँ आफ्ना बाबुआमालाई अर्को मान्छे राखेर स्याहार्न राखेर आफू अर्का बाबुआमा स्याहार्न गइन्छ क्या हामी। सो अनि त्यसपछि लाएर एउटा न एउटा कुराले दुखी मान्छेहरू। हामीलाई सम्पत्ति नभएर, यहाँ सम्पत्ति भएर पनि आफ्ना सन्तान नभएर दुखी भए, भएका सन्तान सबै बाहिर। त्यही भएर, होइन, थोरै होस् तर सबै परिवारसँगै बसेर खान पाए नि रमाइलो हो भनेर भन्छन् के, किनभने सरसम्पत्ति सबै छ उनीहरूसित। अब हामी गरिबलाई के हुन्छ, अलिकति यस्ता घर हाम्रा पनि भए, आहा, हामी पनि बस्थ्यौँ, होइन? भाग्यमा लेखेर आउनु परेन, दैवले हाम्रो भाग्यमा यस्तै खप्पर, ल दिनभरि डट, भरे एक छाक मिठो मसिनो खा भनेर दिएपछि अर्का देखेर नि डाहा गर्ने कुरा भएन। त्यस कारणले साथीहरू, दुःख सुख यस्तै हो। दुःख गर्दा गर्दै हामी दुखियाको जिन्दगी चाहिँ बित्छ क्या यतिकै। सङ्घर्ष गर्दा गर्दै, ए आज दुःख छ भोलि सुख आउला नि भन्दा भन्दै हामी मर्छौँ। हाम्रा सन्ततिलाई नि त्यस्तै हो, परिवारै पाल्न गाह्रो। हाम्रो त फेरि कस्तो हुन्छ नि, एउटा बुढोले कमाउने, बुढीले, छोराछोरीले, आमा बाउले, त्यही माथि बिहे नगरेका भाइ छन् भने भाइले, बहिनी छन् भने बहिनी, सबै एउटैले स्याहार्नुपर्छ, एउटैले कमाएर एउटैले खुवाउने। कसरी उँभो लागिन्छ? मान्छे पढे लेखेका हुन्छन् सहरतिर, सब आफआफ्नो गरेर खान्छन्, आफआफ्नो पूर्ति गर्छन्, अनि पो अगाडि बढ्न सकिन्छ त। त्यस कारणले जिन्दगी यस्तै यस्तै थिचोमिचो रहेछ क्या। जसको हेर्दा नि जो धेरै सम्पत्तिवान छ उनीहरूको आफ्नो इच्छा आकाङ्क्षा त पुरा होला नि, तर सन्तुष्टि चाहिँ देखेन। हामी त हामी दुई छाक कमाएर खाने मान्छेलाई त त्यही फिटीफिटी हो। आज यो पुगेन, भोलि त्यो पुगेन, महिनामा भाडा तिर्नुपर्छ, महिनामा स्कुल फिस तिर्नुपर्छ केटाकेटीको, वाइफाई फिस तिर्नु पर्यो उता। सास फेर्न मिल्दैन हामीलाई। हाम्रो जिन्दगी यतिकै घुटी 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 गर्दा गर्दा यति यो पैसा चाहिँ यसका लागि, यो पैसा चाहिँ यसका लागि छुट्याउँदा छुट्याउँदै जिन्दगी जान्छ गाइस। त्यस कारणले यसो सोच्दाखेरि सुखी र खुसी चाहिँ कोही पनि छैन। मान्छेको चोला न हो होइन, केही कुरामा पनि सन्तुष्टि हुँदैन जति भए पनि। त्यस कारणले यस्तै रहेछ जिन्दगी भन्ने चाहिँ मैले बुझेँ। पहिला पहिला आमालाई के स्कुल जाँदाखेरि पैसा दिनु न भन्यो भने पैसा छैन, अहिले पैसा छैन भने नि त्यो घाँटीमा चाबी झुन्ड्याउने चलन पहिला पहिलाको। अनि आमा घाँटीमा त चाबी छ, यिनले हामीलाई पैसा दिन नखोज्या भन्ने ठान्थ्यौँ कि चाबी घाँटीमा झुन्ड्याउँदाखेरि पैसा टन्न छ गोलकमा, त्यही भएर आमाले चाबी झुन्ड्याएको घाँटीमा भनेर त्यस्तो फिल आउँथ्यो। अनि पछि भन्नुहुन्थ्यो कि आमाले, भोलि पर्सि यस्ता दिन तिमीहरूका पनि आउँछन्, त्यतिखेर बुझ्दछौ तिमीहरूले, अहिले माग हो सताओ मलाई, नहुँदा हुँदा त दिएको छ, नहुँदा के गर्नु भनेर भन्नुहुन्थ्यो। अहिले अहिले आफू व्यवहारमा आउँदाखेरि सबै कुरा बुझियो साथीहरू। कस्तो लाग्यो मेरो कुरा? ठिकै होइन त? त्यसैले स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले नगर्नुहोस्। जिन्दगी चलता रहता है, दौडधुप हो जिन्दगी गाइज।